यसो स्वास्नी चाहिएला त्यसलाई बोलाउँदो रहेछन् क्या।
गाइड
अनि यसो बुढो चाहिएको बेलामा
तेरो गाइड
हाय
बोल्न नि
गाइड साइड चाहिँ होइन, त्यसलाई अब उताबाट आए बेलामा केटीहरू खोज्छ नि त, नेपाली केटीहरू त्यस्तो हुन्छ नि त।
हाय।
अनि त्यसलाई त्यस्तै त्यस्तै मान्छेहरूले बोलाउँदो रहेछन्।
अनि आफै अनि हालोस् नहालोस् आफै गएर थापिने अनि।
ए सेयर पोखराकीलाई र उहाँ फाइलवालीलाई सेयर गर भन्दै थिए अरे लाइभ।
आएर दुईजना अनि के आउँदैन नि तिनीहरूलाई त्यसको
के भन्छ अझ के भने कि फाइलवालीको यसो भने कि फाइलवालीको मैले भने उसको यो पार लाकी होली भने मैले त्यसको केही हल्लिँदैन, त्यसलाई कसरी के त्यसको कसम तातो भुत्रो लाग्दैन रे, तातो भुत्रो छैन रे, त्यसको कोही पनि छैन रे भन्दै थिए।
सकिनँ प्रभु रे मेरो नाइ चाहिँ नानी त्यहीँ बस, तलै बस।
नआउनु दिदी, ओइ साजना दिदी ब्लक खोल न यार, तिमीसँग त के त्यसले ठोक्न ला ठोकेको त सरी भनिसक्यो त,
आम नानी
मैले त कति मिलाउन खोजेँ यार, कसम यार, मैले कसम तिमीहरूलाई अस्ति पनि कुरा गरेँ, मैले प्राइभेट पनि कुरा गरेँ, कसम मरिकन।
खोल न यार ब्लक त, ब्लक खोल्दिनँ नि यार,
खोलिदिन्छु म, खोलिदिन्छु ल। कस्तो भन्दाखेरि मैले सम्झनाको उसमा हो भने मैले खोलिदिए जस्तो लाग्थ्यो अस्ति मैले।
खोल्दिनँ नि यिनले, मैले कति हेरिसकेँ ट्राई गरिसकेँ खोल्दिनँ नि।
होइन ल, अब सम्झनाले लाइभ खोल्यो भने मैले कसम
रानीले ठोक भनेर ठोकेको है, त्यसले यति रेकर्ड पठाइ तपाईँ बोलेको होइन होइन, रीति र ऊ बोलेको मलाई रेकर्ड पठाएकै छ, अझै मसँग छ वाट्सएपमा, अनि
बिना गल्ती ठोकिस् तैँले, अनि यस्तो बिना गल्ती ठोकिस्।
सम्झना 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 प्यारी ल खोल हाम्रो ब्लक खोल।
यति रेकर्ड पठाएको भएर ठोकेको हो क्या मैले।
होइन मैले कसम अस्ति खोले जस्तो लाग्थ्यो हो, मलाई कसम देखाएको थिएँ कि मैले ब्लक लिस्टमा।
होइन यस्तो भयो क्या हाम्रो नानी यस्तो नि त, त्यो यो राम्रो मान्छे छे, अब त्यस्तो उसले यस्तो र यसलाई भित्र मनदेखि चित्त दुखेको छ क्या।
हाम्रो देविकालाई त युरोप कन्ट्री पठाउँछ, तिमीहरूले पापा हेरेर बस मादर चोतहरू।
अब उसको ऊ भएपछि खोल्छ, त्यस्तो नभन्नु,
अब
यसलाई मनदेखि चित्त दुखेको छ नि त।
हाम्रो देविकालाई हामीले युरोप कन्ट्री पठाउँछ, तिमीहरूले पापा हेरेर बस मादर चोतहरू।
अहिले अब ज्वाइँ रिसाउनुहुन्छ किन भन्नु पर्यो, यो शान्तिले के के बोल्छ है,
हो नि, जमाना पठाउने हो त अनि के त अनि जमाना
के
झगडा लगाइदिन्छ हाम्रो
पठाउने हो
त नि हो, के नराम्रो भने छैन नि त,
घर आएर,
अन्त।
आगो झोकिदिन्छ क्या, झगडा झोकिदिन्छ।
त्यस्तो हामीलाई झोर्दिनु पनि आउँदैन ल, रियालिटी कुरो गर्ने मान्छे।
अनि यहाँ सुन्न, गाइड होइन क्या त्यो, त्यसलाई यसो त्यो कुरीहरूले मान्छे खोज्या बेलामा यसो त्यो नराम्रो काम गर्नलाई खोज्छ नि, त्यो बेलामा त्यसलाई सम्पर्क गर्दो रहेछ क्या पैसा दिएर, अनि गाइड भन्दै हिँड्दो रहेछ।
बेबी मेरो बेबी आयो, मेरो बेबी आयो।
हो क्या नराम्रो काम गर्न के,
गाइड पनि होइन। अनि रिमासँग उता यस्तो रिमाबाट आउँदाखेरि उताबाट आउँदाखेरि भेटाएको प्लेनमा भेटाएको गाइड पनि अनि लगेर होटलमा उ गरे होइन त 16,000।
गाइड होइन के
त्यही त भनेर। अनि त्यस्तो नराम्रो काम गर्न हुँदैन त, त्यस्तो के भन्छ त्यसलाई, त्यस्तो त्यो के भन्छ, पशु काम भन्छ के अरे के त्यो
होइन के सोसल वर्क हो कि के भन्छ है तिमीले भनिदिन खोज्छ
सोसल वर्क भन्छ क्या, त्यस्तो काम गर्नलाई त्यसलाई बोलाउँदो रहेछ, त्यो जाँदो रहेछ कुदी कुदी पैसा दस
होइन, कस्टमर सोसल वर्क।
दौडी दौडी
यसो मान्छे अनि बिचरा नहालिदिएको देखेनौ?
कहाँ हुनु, त्यो एकजनाको हो।
अब त्यहाँको
अनि त्यो दिदीले हाल्नु
रेकर्ड तिमीहरूले सुनाउने हो भने तिमीहरू
श्रीमान, श्रीमान यस्तो श्रीमान है, श्रीमान हामीले 16,000 पायौँ है श्रीमान, खाना नि मस्त खाएर आयौँ छादिउँ पनि है श्रीमान अरे अझ। कसम कसैको नि खाएको छुइनँ मैले त त्यसरी।
अझ त्यो मिनालाई त ठुलो, रिमालाई त झन् कति थरी भने हेर न है, रिमा
ओ रिमालाई के मुखले बहिनी भने कि छिछि के मागिराखेकी थिइस्?
रिमा त धोतीसँग सुत्न पठाइयो अरे यस्तै भन्दै थियो अनि समथिङ।
रिमा
200मा सुत्यो भन्दै थियो, उसले चाहिँ 16,000 लिन्छ, आफूले त त्यत्रो धेरै पैसा लिएर
यसो भने कि मलाई त फोन गरेर रिमालाई पैसा दिन लागेको थियो, मैले त नदिएँ भनेको भनेर भनी मलाई फोन गरेर।
हेर फोकट्याइ। ए भगवान्, यो रानीले त के गर्ने होला यसलाई।
भगवान् मलाई भोक लाग्यो यतिको बस्छ, म त खाना लिएर आउँछु यार। कस्तो कस्तो।
ओइ मेरो पूजालाई किन कसले गाली गरेको यहाँ? को हो यो? अहिले म यो गुरुङ भन्ने ब्लक लिस्ट धेरै बोलिस् है अब अरे, जा त म्युटमा। गाली गर्छस्? पूजालाई गाली गर्छस्? तैँले को हो चिने हौ?
भयो भयो छोडिदे, म्युट हान। कतिसम्म गेम खेल्ने है आमा, मान्छेको कतिजनालाई लडाउने हो, कतिजनालाई झगडा लाउने हो त्यो।
झुट होइन सत्य हो क्या यो, झुटै होइन, सोध्नु गर। त्यसले तपाईँहरू बिलिभ गर्नुहुन्न होला मेरो कुरा होइन, त्यसले जागिर खाएको होइन कि होइन, पोइ मरेर र अगाडि राखेर त्यसका दुईवटा सन्तान राखेर कसम खास्। अनि त्यसले अनि अर्को कुरा त्यो दोस्रो बिहे हो कि होइन, छोरी पहिलो पहिलो आएकी हो कि होइन, अनि जेल परेर पैसा जेलमा लपरेर बिहा गरेको हो कि होइन भनेर त्यहाँ अगाडि राखेर खुवाउनुहोस्, अनि मलाई भन्न आउनुहोस् ल।
अर्कालाई नभन्नु।
मलाई नि हो। पोइ हो त, दोस्रो बिहे त रहेछ नि त्यसको। मैले त आधिकारिक मान्छेले भनेको मलाई थाहा पाएको। अनि मैले के भनिदिउँ भनेर मात्रै मलाई आफै भन्न आएको, इनबक्समा यी म्यासेज छ, नम्बर मागेर अनि भन्न आएको। त्यसको छोरीको थर भन्दै नि भनिदिन्छु म।
नभनिदिनु त बच्चाको।
अन्त के।
अनि बिचरा एउटा दुबईमा छ एउटा, के हो त्यो दाइको नाम भगवान् मलाई आएन, मेसेन्जरमा साथी थियो, मलाई ब्लक हान्न लाकी, के पो नाम हो त्यो दाइको नि 15-20 लाख रुपियाँ पैसा लप्काएकी छ, तर डिभोर्स भएको है, एकल पुरुष हो।
बेला बेलामा दुबईबाट आउँदा गइ होली नि त होटेलतिर एक महिनासम्म घुम्न खप्न।
हामी होइन दुबईबाट आउँदा पोइ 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 घरमै, अब पोइ ड्युटी जान्थ्यो, घरमै राखेको थियो। छोरालाई खाजा खुवाउने, छोरासँग फोटो सोटो खिच्ने। मैले त्यतिखेर अब वास्ता गरिनँ, फोटो राखिनँ है। मुद्दा हालेको छ अरे अदालतमा, तलतिरको मुद्दा हाले मात्र हो।
मुद्दा हाले अदालतमा। मलाई हाले भए हुन्थ्यो नि मुद्दा चाहिँ। फेरि मलाई कति फेरि भनेको थिएँ, त्यहाँ लगेर सुनाउँथेँ म। त्यही म त्यो गर्नै नपाएर बसिरहेको छु।
अब हामीले बोलाउँदाखेरि कानुनमा जान्न, पारुवामाले नि बोलाएको एकचोटि कानुनमा म फोन होइन म चितवन छु भने, अब अहिले हालेको नि चितवन छु भनेकी चाहिँ, कहाँ इन्डिया छु भने चाहिँ अब उसले हालेपछि सजिलो हुन्छ नि त बोर्ड देखाउन जाँदा।
अँ अँ।
मुद्दा हाल्नेले देवीका बाबुलाई सन्चो भयो, सन्चो भयो, भोलि पारुवामाले सामान हालिदिँदै हुनुहुन्छ, सन्चो भयो ल घर त हिजो
अँ, मैले सामान हालेँ, सामान हालेँ। म चुपो लाएर बसेँ, मान्छेलाई गाली गलोज गरेँ कि भने फेरि केही नभनिकन।
स्कुल चाहिँ गयो कि गर्न सोधेको छैन मैले। अच्छा यो गीता भन्ने के कमेन्ट गरेर
खोइ अँ।
म त खाना अर्डर गरेको कि यहाँ नेपालीबाट भाइ, के भन्नुभएको छ?
एचआइभी ला अनि अर्डर गर्नुमा के अरे त्यो आइहाल्छ नि त्यस्तो त।
यसले यस्तो क्या मुद्दा हाल्नलाई आफूले नबोल्नुपर्छ क्या साथीहरू, चुपचाप बस्नुपर्छ मुद्दा नहाल्नलाई, कसैलाई केही भन्नु हुँदैन होइन, चुबुलाई जानुपर्छ क्या मुद्दा हाल्नलाई। त्यो लाइफमा चिनी चियापत्ती तँ फलानी ढिस्कानी भनेर मुद्दा हाल्न खुलित त। अब मलाई तिस पहिले भनेकी रहेछ, अब आमाको छोरो आमा कति आमालाई कति भनेकी छे, कति गरेकी छे,
फेरि नबोल न
उम्,
कताबाट तिस पहिले त्यो पोको बोकेर आउनु।
नबोल न, छ्या यो नबोलेको म बोलेको त्यसको नामै निकालेको छैन यार मैले कुनै पनि ठाउँमा यार।
एक हप्तालाई रोकेको छ अरे।
तिमी नबोल शान्ति, तिमी नबोल।
म बोल्दैन।
एक हप्तालाई रोकेको छ अरे, फेरि एक हप्तापछि पक्राउ पुर्जी हुन्छ अरे।
यो रामाको यता हेर्छ यता हेर्छ
मलाई
मलाई होला।
तँलाई कट्टु खोलेर मैले मा कसम देखाइदिन्थेँ यहाँ जय हुनु जोतापट्टि, त्यही भएर मात्रै।
कसलाई पक्रेर पुजी गरे अरे
खोइ अनि एक हप्तालाई रोक भने रोके अरे के।
लाइभमा भन्ने कि? ए प्रभु, के बजे झुट बोलेको है,
भयो त। अनि अस्ति नै एक दिन चाहिँ
मेरो म्यासेज सुन्नुपर्छ, एकछिन नबोला, एकछिन नबोला, मेरो म्यासेज सुन्छु म।
कसो मेसेज आयो यिनको चाहिँ?
एक हप्तापछि अब पुलिस आउने भयो, बिन्दास घर आइ लिन के गर्ने होला, बिन्दास 3 दिनसम्म ढोका कुर्यो। म नि एक हप्तापछि ढोकामै बसिरहन्छु।
बिन्दास बिचरा 3 दिन थुक्क मुर्दार। कसम साँच्ची डराएको बिन्दास।
छ्या होइन हौ, जिस्क्या भने जिस्किरा जिस्किरा हो क्या।
थिएन भने होइन त।
कसम यार एकछिन नबोल न, यहाँ भुटान खाना अर्डर गर्दैछु मैले, एक मिनट है, एक सेकेन्ड है, मैले यहाँ